हामीले यसो युजर कार्ट आइटमसम्म गरेको रहेछ होइन। यो चाहिँ राम्रोसँग गर्ने, मैले एपिआईमा सबै गराउँदैन, मैले अलिअलि सिकाउने मात्रै हो त्यहाँ, यो सबै आफै गर्नुपर्छ। ब्याकएन्डको सिस्टम बनाउने काम चाहिँ एपिआईबाट। लगभग उस्तै उस्तै हुन्छ, त्यस्तो खासै फरक चाहिँ पर्दैन फेरि। त्यहाँ चाहिँ के हुन्छ भन्दा धेरै जसो मेथडहरू चाहिँ प्रिडिफाइनै हुन्छ। ल के गरौँ भन्दा अब चाहिँ रिमुभको काम गरौँ है। @login required def remove underscore cart, के गरौँ त एउटा रिक्वेस्ट राखौँ, अर्को कार्ड आइडी राखौँ है। हामीलाई युजर चाहिन्छ चाहिँदैन? यहाँ चाहिन्छ होइन, चाहिन्छ। आफूले एड गरेको भए अरूले एड गरेको डिलिट गर्न पाउनु भएन नि। अन्त नराम्रो नराख्ने, यो नराख्ने एकछिनलाई, यसलाई कार्डलाई card is equal to cart dot object dot get के गर्ने?
ID is equal to card.
के छ पदय कुमार यादव चाहिँ के बिगार्ने हो हिजो?
सर बिग्रेको चाहिँ भयो तर एउटा अझै बिग्रेको जस्तो छ।
सिधै राख्ने कार्ड डट डिलिट। ल के गरौँ त भन्दा messages dot add message request messages dot success के गरौँ त product remove from the cart. कहाँ पठाउनु पर्यो? हामीले के भन्छ युजरबाट पनि लिएर फिल्टर गरेर काम गर्न मिल्छ होइन, डिलिट गर्नलाई सकिन्छ होला नि। युजरको लिएर फिल्टर लेखेर user is equal to user राखेर होइन, त्यो गर्नु पऱ्यो भने के हुन्छ, जसले लगइन गरेछ त्यसको आइडी मात्रै मिल्यो भने चाहिँ त्यसले डिलिट गर्न पायो, अरूको डिलिट गर्न पाएन होइन। के हुन्छ भन्दाखेरि नर्मली हामीले बुझ्दाखेरि त के बुझ्छौँ भन्दा हाम्रो युआईमा त देखिन्न भन्ने हुन्छ नि त डाटा त होइन, देखिन्छ र देखिन्न नि। हामी त अरूको कार्डको आइटम त एक्सेस गर्नै पाउँदैनौँ, पाउँछौँ र? तर के हुन्छ ह्याकर त बिचबाट छिर्न सक्छ नि त भित्र त होइन र, होइन र? बिचबाट छिरेर फङ्सनलाई हिट गर्दै भइहाल्यो त, किन चाहियो युआई चाहिन्छ र? अब त्यो कुरामा फिल्टर गर्नु पऱ्यो भने त्यो कुरामा गर्नुपर्छ। किन गर्नुपर्छ भन्ने कुरा आउन सक्छ। त्यो भनेको सबै कुरा ब्याकएन्डमा मिलाएको हुनुपर्छ भ्यालिडेसन चाहिँ है। मैले यो गरेँ नि, अब अब्जेक्ट डट गेट आइडी गरेँ भने ह्याकर यदि बिचबाट छिर्यो भने त्यसले सबै डिलिट गर्न पायो कि पाएन? किनकि हामीले युजरलाई के गरेको छ, कन्ट्रोल गरेको त छैन है। त्यो गऱ्यो भने चाहिँ बेटर है, फिल्टर राखेर यहाँ जस्तै होइन है। फिल्टर is equal to के हुन्छ, user is equal to user, ID is equal to cart ID, बुझिन्छ?
फिल्टर युज गरे हुन्छ, हामी गेट किन युज गरेको?
त्यही त आफै गर्नु पऱ्यो यो चाहिँ। मैले यति मात्रै राखिदिएको छु। हामीले गर्नु पऱ्यो के त, फिल्टर राख्नु पऱ्यो, के राख्नु पऱ्यो, एउटा युजर, अर्को चाहिँ कार्डको आइडी।
कार्ड।
ट्राई गर्ने एकचोटि आफैले, सकेला नि, सकेला कि नसकेला?
ट्राई गरेपछि थाहा हुन्छ, ट्राई गरेपछि थाहा हुन्छ।
ल यसको युआरएल बनाइदिउँ। के पठाउनु पऱ्यो यहाँ आइएनटीमा? Remove cart INT cart ID remove cart होइन त। यसलाई मैले रिमुभ कार्टको अन्डरस्कोर हटाइदिएँ, यति राखिदिएँ मैले। ल यो नराख्नु फेरि काम गर्दै। मैले एउटा कुरा भनेको थिएँ होइन, यदि तपाईँहरूलाई प्रोडक्ट आइडी चाहिँ तपाईँलाई डिटेल्सको उसमा युआरएलमा देखाउनु छैन भने तपाईँले एउटा युनिक भ्यालु डिफाइन गर्नुपर्ने हुन्छ भित्र, त्यो भ्यालु पास गर्दा बेटर हुन्छ है। त्यो भयो भने तपाईँको एसक्यूएलको डाटा कति नम्बरको आइडी हो के हो भने ह्याकरलाई थाहा हुँदैन नि त होइन। त्यसकारण तपाईँको एसक्यूएल इन्जेक्सन गर्नु चाहिँ गाह्रो हुन्छ उसलाई, बुझिन्छ?
बुझिन्छ कि नै? थाहा छ एसक्यूएल इन्जेक्सन भनेको के हो?
त्यो युनिक आइडी हाल्ने चाहिँ कसरी हो त्यसले?
त्यो चाहिँ भ्यालु पास गर्ने, अटोमेटिक जेनेरेट गरेको प्रोडक्टको नामसँग जेनेरेट गरे पनि भयो होइन, जसरी राखे पनि भयो। एउटा स्लग डिफाइन गर्ने, त्यो स्लगै पास गर्ने यसको ठाउँमा
स्लग भने के हो?
एउटा नाम दिएको कि एउटा डिफ्रेन्ट नाम चिनाउनुको लागि, त्यसलाई चाहिँ युनिक भ्यालु राख्नु पऱ्यो। त्यो भ्यालु चाहिँ केबाट जेनेरेट होस् त? म्याक्सिमम् प्रोडक्टको नेमबाट जेनेरेट होस्, हो कि होइन? त्यो नेम भएपछि त हाम्रो आइडीमा /123 आउनुभन्दा प्रोडक्टको नेमै आएको राम्रो होला नि। एकचोटि ट्राई गर्ने, एकचोटि भ्यालु राखेर सकिन्छ कि नै? होइन नि, च्याट जिपिटी छ होला होइन? छ कि छैन? च्याट जिपिटी छ नि होइन, अलिअलि बिग्रियो भने मिलाउनु त सबै चाहिँ नमिलाएर त्यो चाहिँ ट्राई चाहिँ गर्ने। यो यहाँ प्रोडक्ट डिटेल्स ल्याउने ठाउँमा आइडी पठाउनुको साटो के पठाउनु पऱ्यो? कुनै एउटा पार्टिकुलर नेम पठाउनु पऱ्यो क्या। नेम चाहिँ प्रोडक्टको नेमसित मिल्दो जुल्दो हुनु पऱ्यो, जुन पार्टी पठाएर भएन होइन। त्यस्तो भयो भने के हुन्छ, आइडी थाहा नभइकन तिमीले कुन एसक्यूएल युज गरेको छौ भन्ने ह्याकरले चाहिँ थाहा पाउँदैन क्या। तिम्रो आइडी राख्ने बित्तिकै त्यो एसक्यूएलको क्वेरी हाल्न थाहा पाइहाल्छ नि मान्छेले, यति आइडीको डाटा। त्योभन्दा एक्स्ट्रा आइडी पठाउने बित्तिकै तिम्रो इरोर देखाइदिन्छ। त्यो इरोर देखाएपछि कति एसक्यूएल के कुन लाइनमा इरोर छ त्यो देखाउँछ है ह्याकर। यसको लागि चाहिँ अलिकति आइडी पढायो भने थाहा होला, नत्र थाहा छैन यो कुरा कसैलाई पनि है। यो आइडी हुन्छ नि, यो आइडी डाटा छन्जेलको डाटाको आइडीको डाटा आउँछ त, नभएपछि त इरोर आउँछ नि त होइन, हो कि होइन? हाम्रो डाटाबेस एसक्यूएल इन्जेक्सन भनेको के हो? एसक्यूएलमा ह्याक गरेर के गर्ने हो? एसक्यूएलमा जानुभन्दा अगाडि त्यो एसक्यूएल कुन युज गरेको रहेछ भन्ने थाहा पाउने हो कि होइन? त्यसको लागि त select asterisk from yan त्यहाँ where ID is equal to त्यहाँ नभएको आइडी पास गर्ने बित्तिकै के हुन्छ? यति लाइनमा इरोर छ यो भयो भनेर आउँछ आउँदैन इरोर?
आउँछ।
चलाउनु भएको छ एसक्यूएल कहिले है? त्यो इरोर आउँछ, त्यो इरोर आउने बित्तिकै थाहा हुन्छ मान्छेले माइएसक्यूएल युज गरेको कि ओराकल युज गरेको के गरेको। थाहा भइसकेपछि भित्र छिर्न सजिलो भयो नि त झन्। त्यही अनुसार चेक गर्ने है। त्यो नाम भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। ल अब यसपछि चाहिँ के गरौँ, यसको युआरएलहरू उसमा राखिदिउँ। हामीले चाहिँ बनाएको थियो नि के पेज हो, कार्ट डिलिट होइन, यो के राख्नु पऱ्यो? रिमुभ कार्ट स्ल्यास के लेख्नु पऱ्यो?
Item dot ID.
I dot के हो?
ए आइडी।
यहाँ प्रोडक्ट लेखेन नि मैले, फेरि यहाँ नजिकै प्रोडक्ट किन लेखाएको छैन? कार्टको आइडी त डाइरेक्ट हुन्छ नि, प्रोडक्टबाट आइडी लिनुपर्छ पर्दैन नि होइन?
पर्नु।
कार्टको आइडी लिने हो त्यो I dot ID है। अनि एउटा ऊ पनि चाहियो होइन हामीलाई, अन क्लिकमा डाइरेक्ट डिलिट हुन त भएन। Return confirm are you sure want to delete this item भयो नि त। भयो, अब डिलिट हुन्छ है। के गरौँ यहाँ जाउँ 127। एउटा काम आफै गरेँ, यहाँ कार्टको आइकन राखेर कार्टमा क्लिक गर्दा कार्टको पेज देखिनु पऱ्यो होइन।
राखिसक्यो।
राखिसक्यो? राखेको छ? छैन, किन राख्ने होइन, घर घर त ल्यापटपै खोल्नु हुन्न। है यहाँको कार्टको आइकन राखेर कार्टमा क्लिक गर्दा देखिनु पऱ्यो। ल यसलाई डिलिट गरौँ होइन, मिल्छ नि डिलिट गर्नु? गयो होइन। अब एउटा काम गरेँ है, ल तिमीहरूको लागि एउटा काम, प्रोडक्टको यो कार्टको आइटम एउटा पनि छैन भने त my cart भनेर आउनु भएन, यो प्रोडक्ट नेम प्राइस भनेर आउनु भएन नि होइन। भएर भएन, के आउनु पऱ्यो यहाँ? There is no any items in the cart भनेर म्यासेज आउनु पऱ्यो कि परेन? त्यो काम चाहिँ आफै गर्ने, बुझ्यो नि? कतिको पढ्ने रहेछ यहीँबाट थाहा हुन्छ है।
यदि एउटा पनि आइटम छैन भने के हुनु पऱ्यो
No cart in menu.
है, त्यहाँ चाहिँ आइटम छैन भनेर म्यासेज चाहिँ आउनु पऱ्यो। ट्राई चाहिँ गर्नु पऱ्यो होइन। ल म चाहिँ अर्को एड गर्छु यहाँ, सर्ट राखिदिउँ, एड टु कार्ट एड गऱ्यो भने चाहिँ प्रोडक्ट एडेड टु कार्ट आउँछ। अरू चाहिँ रिफ्रेस गऱ्यो भने त्यो म्यासेज जान्छ है त्यहाँ माथि गयो एड टु कार्ट है, बुझिन्छ। हामीलाई यो कन्टेन्ट तलमाथि गराउनु पऱ्यो नि, फ्लेक्स युज गरेर आइटम्स गर्नु मिल्थ्यो, यो त मिल्दैन होला टेबलमा चाहिँ। ल के गर्नु पऱ्यो, जति बेला लेन्थ जिरो हुन्छ त्यो लिस्टको त्यति बेला के हुनु पऱ्यो, there is no item in the cart भनेर म्यासेज आउनु पऱ्यो होइन। त्यहाँ यो लेन्थ चाहिँ क्यालकुलेट गर्ने है, त्यति पनि भन्दै मैले अब है। लेन्थ क्यालकुलेट गर्ने, लेन्थ जिरो हुँदा के हुनु पऱ्यो, there is no item in the cart, हो कि होइन? हो आइसी यहाँको लेन्थ चाहिँ जिरो हुने बित्तिकै के हुनु पऱ्यो, there is no item in the cart भनेर आउनु पऱ्यो। त्यो कन्डिसन चाहिँ कसरी लगाउँछ त्यो लगाएर आयो ल भोलि आउँदाखेरि। ल यसमा चाहिँ के गरौँ भन्दाखेरि एउटा मोडल बनाऊँ अर्डर गर्नको लागि। ल क्लास अटो मोडल, मैले एउटा पेमेन्टको लागि लिस्ट बनाउँछु यहाँ पहिला सुरुमा। एउटा के राखौँ भन्दा क्यास अन डेलिभरी राखौँ है।
यति मात्रै बनाएर यो वेबसाइटलाई होस्ट गर्न मिल्छ?
मिल्छ मिल्छ, मजाले मिल्छ।
त्यसपछि अनि कसैले अब क्यास अन डेलिभरी क्लिक गर्यो भने एडमिनमा गएर हेर्ने होइन?
त्यो उसमा पठाइदिनु पऱ्यो, इसिवा पठाउने कता पठाउने?
ए यदि मैले भने चाहिँ क्यास अन डेलिभरीमा कसैले क्लिक गर्यो भने होइन, त्यो एडमिनमा आउँछ है भने कहाँ आउँछ? त्यही हो।
क्यास अन डेलिभरी गऱ्यो भने त्यसको पैसा चाहिँ जाने भएन, पेमेन्ट चाहिँ फल्स जाने भयो।
अनि इन्फर्मेसन चाहिँ कहाँ आउँछ भनेको कि हाम्रो इन्फर्मेसन चाहिँ कहाँ आउँछ भनेको कि
आफ्नोमा आउने,
बनाउनु।
आफ्नै उसमा हुन्छ।
ए
हाम्रो त अर्डर गरेको आइटम त हाम्रोमा देखाउनु पऱ्यो नि, मैले के गरेको छु एडमिनले हेर्ने पनि गराउनु पऱ्यो नि होइन, केबाट गरिरहेको छ भन्ने कुरा है। हुन्छ, के गर्नु पऱ्यो, पैसा इसिवा तिरेछ भने पनि त्यो एडमिनमा म्यासेज जानु पऱ्यो, हो कि होइन? देख्नु पऱ्यो नि एडमिनको प्यानलमा त्यो कुरा त। अनि त्यो कुरा चाहिँ केमा देख्नु पऱ्यो, युजरकोमा नि देख्नु पऱ्यो। यहाँ मैले दुई ठाउँ लेखाएको छु, दुई दुईवटा होइन, कसैले सोधेन किन लेखायो भनेर, किन सोध्थ्यो होइन। एउटा चाहिँ स्क्रिनमा देखाउनुको लागि, एउटा चाहिँ डाटाबेसमा पठाउनुको लागि हो है, बुझ्यो? दुईवटा किन लेखिरहेको छ भन्ने कुरा त सोध्नु पऱ्यो नि है।
सोध्न आएको मैले
है के हो, एउटा चाहिँ स्क्रिनमा देखाउनुको लागि युआईमा होइन, एउटा चाहिँ के को लागि हो अरे डेटाबेसमा पठाउनुको लागि।
डेटाबेस।
ल त्यसरी जाउँ, मैले प्रोडक्ट राखेँ त, अब कुन प्रोडक्ट किनेको त थाहा हुनु पऱ्यो नि हामीलाई होइन। के राखौँ त, models dot foreign key product के लेखेँ मैले यो, अनि अन डिलिट क्यासकेड भन्ने पनि चाहियो होइन, यो पनि चाहियो, कसले किनेको भन्ने पनि चाहियो होइन, युजर चाहियो चाहिएन। अब के राखौँ, क्वान्टिटी राखौँ है, कतिवटा किन्ने होइन, क्वान्टिटी। मोडल सर के हुन्छ, इन्टिजर फिल्ड। क्वान्टिटी भइसकेपछि टोटल प्राइस निकाल्नु पऱ्यो कि परेन? मैले टोटल प्राइस ब्याकइन्डमा क्यालकुलेट गर्नुको रिजन किन हो? इन्टिजर फिल्ड राख्ने भने राख, फ्लोट फिल्ड राख्ने भने राख है। अब विदेशतिर त पोइन्टमा पैसा आउँछ है, नेपालमा मात्रै हो त्यो इन्टिजर भने।
इन्टिजर फिल्ड र पोजिटिभ इन्टिजर फिल्डमा के फरक छ?
पोजिटिभ इन्टिजर, पोजिटिभ मात्रै इन्टिजर भने सबै आउने भयो, नेगेटिभ पनि आउने भयो, पोजिटिभ पनि आउने भयो होइन। यहाँ फ्लोट फिल्ड राख्ने भने राख, अब इन्टिजर फिल्ड राख्ने भने राख है। अहिले चाहिँ मैले इन्टिजर फिल्डै राखेँ, माथि हामीले प्रोडक्टमा इन्टिजरै राखेको थियो क्या। तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यो बाहिरतिर चाहिँ पोइन्टमा हुन्छ पैसा धेरै जसो, त्यही भएर फ्लोट फिल्ड चाहिँ युजै गर्नुपर्छ।
मैले किन क्यालकुलेट गरेँ टोटल प्राइस नगरे हुन्थ्यो नि, हाम्रो फ्रन्टमा त यतिकै देखिन्छ त टोटल प्राइस होइन र? किनकि मैले भनिसकेँ भनेको छु बिचबाट नि कसैले सिस्टम फेच गरेर डाटा पठाउन मिल्छ ह्याकरले चाहिँ, त्यो नहोस् भन्नको लागि पछाडिबाट के गरेको क्यालकुलेट गरेको। ल यसपछि अब डेलिभरी स्ट्याटस राखौँ है। डेलिभरी के राखौँ त? स्ट्याटस। डेलिभरी स्ट्याटस के हुन्छ? मोडल्स डट क्यारफिल राखौँ। मैले डिफल्ट भ्यालु पठाइदिन्छु है सुरुमा। के पठाइदिन्छ डिफल्ट भ्यालु? पेन्डिङ हो नि त। अनि के राखौँ? म्याक्स अन्डरस्कोर लेन्थ होइन, कति राख्ने? 100। क्यारफिलमा चाहिन्छ म्याक्स लेन्थ। त्यसपछि पेमेन्ट मेथड कुन चुज गरेको त्यो पनि जानु पऱ्यो कि परेन? पेमेन्ट मेथड है, मोडल्स डट ल म्याक्स लेन्थ अनि के राखौँ त? चोइसेस राखौँ है त। चोइसेसमा के राखौँ? पेमेन्ट है। माथि जे जे लेखाएको थियौँ हामीले त्यो चोइस चाहिँ देखिन पऱ्यो। अनि यो पेमेन्ट मेथड अब क्यास अन डेलिभरीमा पो सुरुमा पैसा तिरै आउँदैन, तर ई सेवा गर्दाखेरि त पैसा तिरै आउँछ नि होइन। त्यही भएर पेमेन्टको स्ट्याटस है, पेमेन्ट स्ट्याटस के राखौँ त? मोडल्स डट के राखौँ? बुलेन फिल्ड है। के हो बुलेन भनेको? डिफल्टमा के जानु पऱ्यो यो? फल्स। अनि युजरको कन्ट्याक्ट नम्बर पनि मागौँ है। कन्ट्याक्ट नम्बर के हुन्छ थाहा छ? क्यारफिल हुन्छ। किन राखेँ होला मैले क्यारफिल? इन्टिजर फिल्ड पनि राख्न सक्थेँ होला नि।
प्लस माइनस साइन जोइन भएपछि।
नेपालमा मात्रै हो 9843 हुने होइन, पछाडिको अगाडिको कन्ट्री कोड हान्नु पऱ्यो, लोकल फोन नम्बर हान्नु पऱ्यो, लोकल बाहिरतिरको त के हुन्छ ड्यास ड्यास हुन्छ नि होइन। त्यसको लागि मैले 20 मात्रै राखेँ। ल कन्ट्याक्ट नम्बर राखौँ, अर्को के राखौँ त? एड्रेस। एड्रेस पनि क्यारफिल राखिदिनु पऱ्यो। म्याक्स अन्डरको एलइएनजिटिएस लेन्थ 100 भन्दा बढी त कसैले नराख्ला नि होइन डाटा एड्रेसमा। यो माथिको क्रिएटेड एट पनि राख्यो है। अब यो मोडललाई माइग्रेट गर्नु पऱ्यो, त्यसको लागि कहाँ जाऊ त? टर्मिनलमा जाऊ है। ल के गर्ने अरे माइग्रेट गर्नलाई? पहिला मेक माइग्रेसन, त्यसपछि के हो माइग्रेट होइन। अब फर्म्स डट पिवाईमा जाउँ। फर्म्स डट पिवाईमा आएर इम्पोर्ट गरौँ है त यो from dot forms A from dot models के हो अर्डर है। क्लास डिफाइन गर्नु पऱ्यो, क्लास ओआरडिआर अर्डर।
यहाँ पनि गरौँ है त, फ्रम मोडल फर्म है। मोडल फर्म भनेको मोडलमा जे जे डिफाइन गरेको छ त्यो अनुसार डाटा पास गर्ने फर्ममा है। डाटा पास गर्ने भनेको के के फिल्ड छ त्यो फिल्ड चाहिँ केमा देखिनु पऱ्यो, हामीले बनाएको फर्ममा चाहिँ देखिनु पऱ्यो। ल क्लास के डिफाइन गर्थ्यौँ हामीले यहाँ मेटा, यसलाई मोडल युज गर्नु पऱ्यो। त्यसपछि के चाहियो, कुन कुन फिल्ड्स हेरौँ त्यो फिल्ड्स पनि डिफाइन गरौँ ल। मलाई अब सबै फिल्ड देखाउँछ, मलाई एउटा क्वान्टिटी देखाउनु पऱ्यो फर्ममा। मैले क्वान्टिटी चाहिँ त्यो आफै टाइप गरेर पठाइदिनु पर्छ है, क्वान्टिटी, त्यसपछि कन्ट्याक्ट नम्बर अनि पेमेन्ट मेथड। अब यसपछि के गरौँ भन्दाखेरि यो भयो होइन, अब भ्युजमा जाउँ। अनि जुन फिल्ड डिफाइन गरेको छ त्यो फिल्ड मात्रै देखिन्छ अब फर्ममा चाहिँ, बुझ्यौ नि। जुन जुन field define quantity, contact number, address र पेमेन्ट मेथड बाहेक अरू कुनै पनि देखिँदैन है अब फर्मको फिल्डमा चाहिँ। त्यही भएर फिल्ड्स भनेर राखेको होइन भने हामीले अघि के राखेको थियो, फिल्ड्समा अल भनेर राखेको थियो होइन। यहाँ अगाडि चाहिँ एट the rate के राखौँ त, required dbf post underscore order order गरौँ। पोस्ट अर्डर गर्दा के चाहियो हामीलाई, एउटा प्रोडक्टको आइडी चाहियो, अर्को कार्ट आइडी चाहियो है। एकैछिन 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 यहाँ गएर यो from dot forms import login form राखौँ, यहाँ एसटी गरेर सिधै है, from dot forms import यो गरेपछि यसमा प्रब्लम आउँदैन। अब ए माथि गएर के गरेर भन्दा फ्रम डट फर्म्स इम्पोर्ट के त एसटी होइन, के लेख्दा यहाँ एफआरएम फर्म्स के युज गर्नु पऱ्यो, अर्डर फर्म, त्यसपछि के गर्ने रिटर्न रेन्डर रिक्वेस्ट के गरौँ त, युजर पेजभित्र पठाइदिउँ। युजर पेजभित्र अर्डर फर्म डट के गरौँ त HTML के पास गर्नु पऱ्यो कन्टेक्स्ट।
सर।
के गर्ने अब युआरएल बनाएर पेज बनाउनुको लागि चाहिँ पाथ के रहेछ, पोस्ट अर्डर के चाहियो एउटा INT product underscore ID दुईवटा थियो होइन त्यहाँ, दुईवटा पास गरेको त्यही भएर प्रोडक्ट आइडी कार्ट आइडी। भ्युजमा दुईवटा पठाइसकेपछि दुईवटा छ नि प्रोडक्ट आइडी कार्ट आइडी होइन, दुईवटा पठाइसकेपछि यहाँ पनि त्यही पठाउनु पऱ्यो है। यो चाहिँ मिल्नुपर्छ, यो चाहिँ सिक्वेन्स चाहिँ सुरुमा प्रोडक्ट आइडी छ प्रोडक्ट आइडी राख्ने, कार्ट आइडी छ भने कार्ट आइडी राख्ने। अब हामीले बनाउनु पर्ने के हो, अर्डर फर्म डट HTML होइन, युजर पेजभित्र के छ हाम्रो अनलाइनमा उनीहरूको भइरहेछ कि नै, कसैको पनि सुन्ने छैन भोलि त के हो यस्तो भूतले छल्यो क्या लाटो भूतले होइन, हुनसक्छ होइन मेबी। ल लगइन डट HTML paste गरौँ है।
सजिलो हुन्छ ब्याकएन्डमा पेस्ट गर्नुलाई। लगइन ठाउँमा के लेख्नु त? अर्डर लेखौँ होइन, अर्डर फर्म माथि टाइटल चेन्ज गरौँ, एच2 चेन्ज गरौँ, अरू त केही गर्नुपर्छ र केही त्यस्तो केही छ? छ आयुषी केही? यहाँ भ्यालुमा लगइनको ठाउँमा के लेख्नु पऱ्यो?
लगइन ठाउँमा।
अर्डर नलेखौँ होइन त। अरू केही पनि गर्नु पर्दैन। भयो। ल अब कार्ड डट एचटिएमएल गरेर लिङ्क राखौँ। के राख्नु पऱ्यो बाइनाको ठाउँमा? के थियो अरे फङ्सनको नाम? पोस्ट अर्डर स्ल्यास। सुरुमा हामीलाई के चाहिन्थ्यो? प्रोडक्टको आइडी होइन, के लेख? I dot product dot के त आइडी। अनि कार्डको आइडीको लागि त I dot ID लेखे पुग्छ होइन। ए कुनैमा मैले I dot ID लेखेको छु, कुनैमा प्रोडक्ट डट आइडी लेखेको छु, किन लेखेको यो? किनकि यो चाहिँ प्रोडक्टको आइडी चाहिन्छ यसमा होइन। प्रोडक्टको आइडी त डाइरेक्ट कार्डको पेजमा त छैन, कहाँ जानु पऱ्यो? पहिला प्रोडक्टमा जानु पऱ्यो, त्यसपछि बल्ल त्यसको आइडी लेख्नु पऱ्यो। त्यही भएर I dot product dot ID. अनि यो प्रोडक्ट चाहिँ के को नामसित मिल्नु पऱ्यो? कलमको नामसँग मिलेको हुनु पऱ्यो होइन। एकचोटि हेरौँ है, यहाँ जानु पऱ्यो, यसलाई रिफ्रेस गर्नु पऱ्यो। भएन, म चाहिँ एउटा मात्रै सामान किन्ने बनाएको थिएँ अहिलेको लागि चाहिँ। ल क्वान्टिटी राख्नु पऱ्यो, कन्ट्याक्ट नम्बर, एड्रेस अनि पेमेन्ट मेथड। इसिवा चुज गऱ्यो भने इसिवामा जानुपर्छ है।
अहिले अर्डर नगरी चाहिँ मेसेज गइहाल्छ है।
यहाँ जान्न, यो गरेर यहाँबाट सबमिट नगरेसम्म केही हुनेवाला छैन है। 7 मिनट टाइम छ, अलिअलि लेखौँ है। ल पोस्ट अर्डरमा गएर पहिला हामीलाई युजर चाहियो यहाँ, किनकि कसले किनेको त थपाउनु पऱ्यो। अनि हामीलाई के चाहियो? प्रोडक्ट पनि चाहियो। प्रोडक्ट डट अब्जेक्ट्स डट के हुन्छ? गेट लेख्ने ID is equal to product ID. Hello हजुर विकास, होइन होइन, प्रोडक्ट आइडी, त्यसपछि कार्ड आइडी गरौँ है त। कार्ड आइडी गऱ्यो भने चाहिँ कार्ड आइटम लेखौँ है, आइडी भन्दा नि। ल अहिले चाहिँ मैले केही पनि गरेको छैन, युजरको आइडी लिएको, प्रोडक्टको आइडी लिएको, अनि अर्को कार्डको आइटमको आइडी लिएको। भनेको त एसाइन गरेको त अनि भ्यालु होइन, जुनको भ्यालु आउँछ सबै गरेर केमा बस्ने भयो त? यो युजर, प्रोडक्ट र कार्ड आइटममा। त्यही कुरालाई चाहिँ अब अगाडि बढाउनु पऱ्यो है। ल if request dot method is equal to post होइन त। के गर्छौँ हामीले? Form is equal to
Order form request.
order form, अनि के लेख्ने यहाँभित्र? रिक्वेस्ट डट पोस्ट। अब इफ हामीले के गरौँ भन्दा एउटा एउटा भ्यालुलाई डाइरेक्ट सेभ नगरौँ, युजरबाट रिड गरौँ है त। एकचोटि फर्मबाट आएको डाटा कसरी रिड गर्ने, त्यसको लागि सुरुमा क्वान्टिटी रिड गरौँ है। मैले भेरिएबल राखेको यो चाहिँ के जे लेख्ने हुन्छ, के लेख्यो भन्दा हामीले पोस्ट मेथडबाट आएको छ भने के लेख्यो, रिक्वेस्ट डट पोस्ट डट के हुन्छ गेट। गेटमा चाहिँ के हो भन्दा फर्म बनाउँदाखेरि नेम लेखाएको थियो कहिले जिन्दगीमा, सुरुमा फर्ममा नेम भन्ने हुन्छ, input type text name ID हुन्छ नि, त नेममा जे लेखिन्छ नि यहाँभित्र त्यही लेख्ने हो है। अहिले त हामीले फर्म बनाएको छैन, हामीले के लेखेको छ, हामीले मोडल बनाउँदाखेरि क्वान्टिटीको लागि स्पेलिङ जे लेखेको थियो त्यही लेखेको छ। अहिलेको लागि चाहिँ मोडल फर्म युज गरेको के लेखेको थियो क्वान्टिटीको लागि, यही होला। यो मिस्टेक भयो भने यो डाटा रिड हुनेवाला छैन है। मैले किन रिड गरेँ यसरी भन्दाखेरि हामीलाई पोस्ट मेथड यदि के छ पेमेन्ट मेथड चाहिँ अब इसेवा छ भने त त्यसमा त अब रिडाइरेक्ट एकतिर गर्नुपर्ने हुन्छ नि, त्यसको लागि चाहिँ एउटा एउटा रिड गर्नु खोजेँ है। यो चाहिँ मैले यसरी अर्को के राखौँ त, प्राइस पनि ल्याउँ। प्राइस चाहिँ कहाँबाट ल्याउनु पऱ्यो भन्दा रिक्वेस्ट डट
Double post.
यो
डबल
रिक्वेस्ट डट के लेखौँ त, प्रोडक्ट अन्डरस्कोर प्राइस लेखौँ है सिधै, त रिक्वेस्ट डट नलेखौँ। यो प्रोडक्टमा सबै डाटा हुन्छ हुँदैन प्रोडक्टको, भनेपछि प्रोडक्ट डट के लेखौँ त, प्रोडक्ट अन्डरस्कोर प्राइस। यो मैले किन लिइरहेको छु भन्दा यो क्वान्टिटी र प्राइसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर लेखेको है। के निकालौँ त अब टोटल अन्डरस्कोर प्राइस। के गर्नु पऱ्यो टोटल प्राइस निकाल्नको लागि, आइएनटी क्वान्टिटी इन्टु के गर्नु पऱ्यो, आइएनटी के त प्राइस। यो प्राइस र क्वान्टिटी मल्टिप्लाई गऱ्यो भने टोटल प्राइस आउँदैन। यसपछि कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर चाहिँ रिक्वेस्ट डट उता युजरबाट आएको रिड गर्ने हामीले रिक्वेस्ट डट है पोस्ट डट गेट के लेख्नु पऱ्यो, कन्ट्याक्ट नम्बरै थियो हाम्रो मोडल फर्ममा, त्यही भएर कन्ट्याक्ट अन्डरस्कोर नम्बर बरु के थियो एड्रेस होइन, अगाडिको भेरिएबलको नाम हो, आफूले बुझ्ने गरी लेखे हुन्छ है, बुझ्यौ के त रिक्वेस्ट डट पोस्ट डट गेट। मलाई अब चाहियो पेमेन्ट मेथड, केबाट लिने, रिक्वेस्ट डट के लेख्नु पऱ्यो यहाँ, पेमेन्ट अन्डरस्कोर मेथड है। मैले चाहिँ पछाडिको र अगाडिको एउटै लेखाएको छु, यो अगाडिको एउटै लेख्नुपर्छ भन्ने जरुरी छैन है। यो पछाडिको चाहिँ कहाँबाट लेखेको अरे मोडलमा जे डिफाइन गरेको छ स्पेलिङ ठ्याक्कै त्यही हुनु पऱ्यो। यदि हामीले मोडल फर्म युज गरेको नर्मल फर्मबाटै डाटा पठाएको छ भने चाहिँ नेममा जे लेखिन्छ त्यही पठाउनु पऱ्यो। अर्को एउटा पेमेन्ट स्ट्याटस पनि गरौँ है। पेमेन्ट के त स्ट्याटस के राख्नु पऱ्यो, मैले पोस्ट किन युज गरिरहेको छु, पिओएसटी पोस्ट, यो ग्लोबल भेरिएबल हो, यो चाहिँ भनेको ग्लोबली डाटा पास गर्नको लागि है। केबाट आएको पास त यो क्वान्टिटीबाट के आइरहेछ, कन्ट्याक्ट नम्बरबाट के आयो, यो भएको चाहिँ भ्यालु चाहिँ केमा आएर बस्छ, यो सबै भेरिएबलमा आएर बस्छ, एसाइन हुन्छ। Is equal to भन्ने बित्तिकै के बुझ्नु पऱ्यो हामीले, भ्यालु चाहिँ के गरेको अरे असाइन गरेको होइन। ल पेमेन्ट स्ट्याटस, ल हामीले एउटा एउटा भ्यालु रिड गऱ्यो यहाँ चाहिँ। मैले अरू चाहिँ के अरे डेलिभरी स्ट्याटस केही राखेको छैन, त डिफल्ट भ्यालु चाहिँ अटोमेटिक जान्छ, त्यो लेखिराख्नु पर्दैन, ठिक छ। अब अर्डर क्रिएट गरौँ है त। अब यसरी रिड गरेपछि सेभ गर्न मिल्दैन, क्रिएट गर्नुपर्छ हामीले। के गरौँ त, अर्डर डट अब्जेक्ट्स डट के त क्रिएट। क्रिएट गर्दाखेरि चाहिँ अब मोडलमा जे जे छ नाम, त्यो नामको भ्यालु चाहिँ यो भ्यालु सबै एसाइन गरिदिनु पऱ्यो है। सुरुमा के थियो मोडलमा,
user
user थियो,
product
user रहेछ होइन। भनेपछि युजर पठाउनु पऱ्यो कि परेन हामीले? अब के लेख्ने, user is equal to युजरमाथि के छ युजरको लागि युजरै छ होइन।
user
होइन यहाँ युजर नलेखेर यहाँ रिक्वेस्टेड युजर लेखायो भने केही फरक पर्नेवाला थियो थिएन। त्यसपछि के थियो मोडलमा
product
product, के लेखेको त product is equal to product.
product
यो प्रोडक्ट भनेको कहाँ छ मोडलमा छ। यहाँ हेरेँ मैले यहाँबाट लेखिरहेको छु सबै, प्रोडक्ट अगाडि लेखाएको छु, युजर रहेछ प्रोडक्ट रहेछ सुरुमा, अन्त केही भएन। के केही फरक पर्दैन, तर भ्यालु चाहिँ के पठाएको छ त्यसले चाहिँ फरक पार्छ फेरि। ल, अनि प्रोडक्ट पछि यहाँ क्वान्टिटी क्यालकुलेट गरेको हामीले त्यो क्वान्टिटी नै पठाऊँ। Quantity is equal to quantity. यो पछाडिको छ नि भ्यालु, यो यहाँको भ्यालु है। मैले सिधै रिक्वेस्टेड पोस्टेड गेट क्वान्टिटी लेख्यो भने पाउँथेँ है, तर त्यो नगर्नु पऱ्यो। त्यसपछि के चाहियो हामीलाई क्वान्टिटी पछि टोटल प्राइस।
प्राइस।
प्राइस चाहिँदैन, टोटल प्राइस मात्र। प्राइस त प्रोडक्टमा गइहाल्यो नि होइन र। टोटल प्राइसको लागि के लेख त, टोटल प्राइसै लेख। अनि के चाहियो हामीलाई कन्ट्याक्ट नम्बर होइन।
कमा छुटिरहेको छ,
Total price delivery store. Contact number, address.
कमा छुटिरहेको छ।
यस कहाँ छ त्यो पनि भन न, ल्याएर चाहिँ लेख्नु चाहिँ। ल कन्ट्याक्ट नम्बर, ल त्यसपछि एड्रेस होइन, के पठाऊ त एड्रेस पठाऊ। एड्रेस पछि के छ पेमेन्ट मेथड होइन। त्यसपछि के छ यो पनि नपठाए पनि हुन्छ किनकि बाई डिफल्ट फल्सै जान्छ नि भ्यालु होइन। क्यास अन डेलिभरी भने फल्स पठाउनु पऱ्यो होइन भने यदि इसेवा चुज गऱ्यो भने के हुनु पऱ्यो, इसेवामा गएर इसेवाबाट भेरिफाई गऱ्यो भने मात्रै के हुनु पऱ्यो, ट्रु जानु पऱ्यो है। ल मैले यसरी क्रिएट गर्नुको रिजन के हो भन्दा अब कन्डिसन चेक गर्छु यहाँ। If order dot के त पेमेन्ट मेथड के छ भने
ट्रु।
पहिला म क्यास अन डेलिभरीमा गएँ। यो स्पेलिङ ठ्याक्कै उता हामीले जे लेखेको थियौँ त्यही नै हुनु पऱ्यो होइन। यतिकै चेक गर्ने भन्दा त छैन। यदि पेमेन्ट मेथड चाहिँ क्यास अन डेलिभरी छ भने पहिला के हुनु पऱ्यो, कार्टको आइटम डिलिट हुनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? पऱ्यो है। कार्टबाट पनि डिलिट हुन्छ। सामान किनेपछि कार्टमा राखेर के फाइदा?
फेरि किन्नु है।
फेरि किन्नलाई चाहियो नत्र नराखे हुन्छ। ल यो भयो भने कार्टबाट डिलिट हुन्छ अनि हाम्रो डाटा त गइसकेको हुन्छ जान्छ। अब के गरौँ त म्यासेज गरौँ। म्यासेजेस डट के त एड म्यासेज रिक्वेस्ट के चाहियो म्यासेजेस डट के त सक्सेस होइन। के गरौँ त अर्डर सक्सेसफुल। अनि के गरौँ रिटर्न रिडाइरेक्ट केमा पठाइदिउँ त my order. ल मैले my order राखेँ, नाम जे राखेँ राखेँ त्यो युआरएल चाहिँ क्यास अन डेलिभरी छ भने चाहिँ क्यास अन डेलिभरी छ भने केही चेन्ज गर्नु पऱ्यो त परेन नि, जे गएको थियो सबै त्यो क्रिएट हुन्छ। कार्डबाट चाहिँ आइटम चाहिँ डिलिट हुने भयो। यहाँ एल्समा चाहिँ के गर्न मिल्छ भन्दा यो अर्डर भएन भनेर मेसेज पठाउनु मिल्छ होइन डाइरेक्ट। एलिफमा चाहिँ के गर्न मिल्यो, इसेवा छ भने इसेवा पठाउन मिल्छ होइन। त्यसको काम चाहिँ भोलि गरौँ ल, इसेवाको फर्म देखाएर इसेवा भेरिफाई गर्ने काम चाहिँ यसले काम चाहिँ गर्छ होला सायद, यो भोलि चेक गरौँ ल यसको। अब के चेक गर्नु पऱ्यो भन्दा एलिफमा चाहिँ इसेवा छ भने इसेवाको फर्म खोल्नु पऱ्यो होइन, लास्टमा एल्समा के हुनु पऱ्यो अर्डर हुन सकेन भनेर मेसेज आउनु पऱ्यो। एल्सको त आफैले पनि सकिन्छ होला नि होइन। ल आजलाई चाहिँ यति नै गरौँ है।